श्रीमद् भगवद् गीताको मूल सहित हामी यहाँहरूलाई पाठ गरेर सुनाउँदैछौँ। श्रीमद् भगवद् गीता प्रथम अध्याय। धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव। अर्थात् धर्मक्षेत्र नाम गरेको कुरुक्षेत्रमा समवेता युयुत्सव युद्धको इच्छाले जम्मा भएका मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। मामाका भनेका मेरा र पाण्डवा भनेका पाण्डुका पुत्रहरू। किं कुर्वत सञ्जय, हे सञ्जय तिनीहरू के गरिरहेछन् अहिले भनेर धृतराष्ट्रले यहाँ पहिलो प्रश्न गरेपछि श्रीमद् भगवद् गीता शुभारम्भ हुन्छ। धृतराष्ट्रको सोधनी कस्तो छ भने मामका पाण्डवाश्चैव किं कुर्वत सञ्जय। लडाईँको मुख्य कारण तेरो र मेरो हो। धृतराष्ट्रको यो सोधनीमा के भन्दैछन् भने मामका पाण्डवाश्चैव, अर्थात् मामका भनेका मेरा र पाण्डवा भनेका पाण्डुका पुत्रहरू भनिकन मेरो र तेरो, तेरो र मेरोको भेदको दृष्टिले धृतराष्ट्रको पहिलो प्रश्न नै यसरी रहेको छ। यो प्रश्नले नै के जन्माउँदैछ भने अवश्य पनि निश्चय पनि युद्ध हुनेछ। तेरो र मेरोको कारण नै युद्धको मूल कारण हो र यहाँ धृतराष्ट्रको पहिलो सोधनी नै त्यही छ। धृतराष्ट्र शब्दको अर्थ हो कृतज्ञ, अर्थात् मनभित्र कपटपूर्ण कुरा लिएर बाहिर नथाहा पाए जस्तो गर्नु, त्यस्तो मानिसलाई के भनिन्छ? धृत, कृतज्ञ। र त्यसैले जस्तो धृतराष्ट्रको स्वभाव थियो त्यसै अनुसार यहाँ नामाकरण गरिएको छ। यहाँ धर्मक्षेत्र र कुरुक्षेत्र आएको छ। राजा कुरुको तपोभूमि भएको हुनाले यो अत्यन्त पवित्र थियो। जुन स्थानमा तप आदि यज्ञहरू गरिन्छ त्यो आफैमा पवित्र हुन्छ र राजा कुरुको तपोभूमि भएको हुँदा यो अति पवित्र थियो। त्यसैले यो ठाउँको नाम धर्मक्षेत्र रहन गयो। धर्मक्षेत्रको क्षेत्र श्रीमद् भगवद् गीता वेद त्रय अर्थात् ऋग यजुर साम तिनै वेदको सारको रूपमा रहेको छ, जहाँ कर्मयोग, भक्तियोग र ज्ञानयोगको गरिकन 6-6 अध्याय गरेर 18 अध्याय रहेको छ। 700 श्लोक रहेका छन् र सुतिरहेका अर्थात् एक प्रकारले मनमा कायर भावना ल्याएर युद्ध गर्दिन भनेर हातबाट धनुर्बाण फालेर रुँदै रुँदै बस्नुभएका अर्जुनलाई भगवान श्रीकृष्णले अर्थात् तिमी कायरता बस, आँखाभरि अश्रु लिएर यति बेला तिम्रो आँखाभरि अश्रु नै भरिएको छ। यो अश्रु कस्तो हो भने आगन्तुक हो, तिमी स्वयं वीर हो। वीरमा यो आगन्तुक बसिरहँदैन र यो आगन्तुक कायरताले तिम्रो मन अहिले ढाकिएको छ र त्यही कारणले तिम्रो नयनभरि अश्रु भरिएको छ। यो श्लोक भने द्वितीय अध्यायको प्रथम श्लोक हो। यहाँ मैले किन जोडिराखेको छु भने धृतराष्ट्रले तेरो र मेरो भनेर युद्धको निश्चय हुने कुरा उल्लेख गरे प्रश्नमा नै। अनि प्रथम अध्यायको 47 श्लोक रहेको छ। मैले केवल प्रथम श्लोकको मात्रै यहाँलाई निवेदन गरेको। यो सबै श्लोकहरू हामीले श्रवण गर्दै जाँदा गीताको यथार्थ हामी बुझ्नेछौँ। यसको सार निचोड गीताको के पाइन्छ भने कर्म, भक्ति र ज्ञान। कर्म र ज्ञानलाई भक्तिले जोडेको छ, किनभने प्रथम 6 अध्यायसम्म कर्मयोग रहेको छ, 13 अध्यायदेखि 18 अध्यायसम्म ज्ञान योग रहेको छ। ज्ञान र भक्ति, कर्म र ज्ञान भक्तिको संयोग बीचमा भक्ति रूपी सूत्र राखेर कर्म र ज्ञानलाई भगवानले जोड्नु भएको छ। आज मैले यो श्लोक किन गाइरहेको छु भन्दा नेपाली जनमानस गाढा निन्द्रामा आफ्नो कल्याणको लागि उठ्न सकेको छैन, गाढा निन्द्रामा रहेको छ। नेपालको कल्याणको लागि, नेपालीको हितको लागि भगवान श्रीकृष्णको यो गीता, मुखारविन्दबाट प्रकट भएको गीता जन जनमा पुग्न सकोस्, जसबाट धर्म, संस्कृति, हाम्रो सनातन धर्म, योग, ध्यान, प्राणायाम र ज्ञान संसारभरि फिजाउन सकियोस्। नेपाल संसारको अति सुन्दर राष्ट्रको रूपमा हामीले नेपाललाई विकसित गर्न सकौँ र अहिले मानिसको मनमा जुन चेतना खुलिरहेको छ त्यो दिव्यता होस् भन्नको लागि मैले आज यो केवल दुईटा श्लोक मात्रै, प्रथम अध्यायको पहिलो र द्वितीय अध्यायको पहिलो दुईटा श्लोकको मात्र व्याख्या गरेँ। फेरि पनि म यहाँहरूलाई निवेदन गर्छु, राजा कुरुको तपोभूमि भएकोले यो धर्मक्षेत्र बनेको कुरा मैले अगाडि उल्लेख गरेको छु। युद्धमा को उत्सुक हुन्छ बढी? तिनीहरू के गरिरहेका छन् भनेको युद्धको इच्छाले, युद्धको कामनाले प्रेरित भएर यहाँ धृतराष्ट्रले मेरा र पाण्डुका पुत्रहरू भनेर भेद दृष्टिकोणले हेरेका छन्। गीताको अन्तिम श्लोकमा, प्रथम अध्यायको अन्तिम श्लोकमा अर्जुन के भन्नुहुन्छ? म उनीहरूको केही प्रतिकार गर्ने छैन। तर उनीहरूले मलाई मारे भने पनि मेरो लागि त्यो कल्याण नै हुनेछ भनेर रुँदै रुँदै बस्नुभएका अर्जुनलाई द्वितीय अध्यायमा ओहो, कायरताले भरिएर मारिन्छ र मर्दछौँ भन्ने डरमा परेर कायरताले भरिएर तिम्रो नयनभरि अश्रुजल भरिएको छ। यस प्रकारले नयनभरि जल, अश्रुजल लिएर रुँदै रुँदै बसेका अर्जुनलाई भगवान द्वितीय अध्यायबाट सम्झाउँदै जानुहुन्छ। म यो प्रथम अध्यायको प्रथम श्लोक र द्वितीय अध्यायको प्रथम श्लोकको संक्षिप्त निवेदन यहाँलाई यहीँ गर्दै निरन्तर गीता श्रवण गरिरहनु हुन सादर वन्दना गर्दछु। जय काली।